लाग्छ? जित्ने त तपाईँ पक्का भएको हो, दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति।
भनेको अगाडि म हुन्छु, पछाडि लाइन हुन्छ भन्ने हो।
अब तपाईँहरू मिलाएर
धन्यवाद, धन्यवाद।
सुवाङ नेमाङले।
सुवाङ नेमाङ। यहाँ त सबै सुवाङ नेमाङ मात्र।
सुवाङ नेमाङै हो त, अनि युवा नेता उयो त, ऊ जित्ने उसले हो त नि।
त्यो सबै हेर्दाखेरि म उत्साहित छु। म मेरो मनमा कुनै पनि ढ्याङ्ग्रो केही पनि बजेको छैन।
जित्छु नै भन्ने लागेको छ।
जित्छु नै भन्ने।
उहाँले हार्दै हुनुहुन्छ मजाले।
जित्नेको
सुवाङ नेमाङ प्रष्ट। उहाँले जितेन भने हामी इलामको धेरै जसो नागरिक छोडिदिन्छ इलामै। अब यतिकै मान्छेले जित्दैन भने काम।
कति मतले जित्नुहुन्छ त जित्दाखेरि?
होइन, अब त्यस्तो त्यतातिर जानुभन्दा पनि
उहाँलाई अप्ठ्यारो पार्दै पार्दैनौँ तपाईँलाई। तपाईँ जतिको मान्छेलाई हामीले अप्ठ्यारो पार्ने हो त, पार्दै पार्दैनौँ। अब अर्को कुरो,
ग्यारेन्टीको साथ, ग्यारेन्टीको साथ।
डम्बर खड्का समाजसेवीले हार्दै हुनुहुन्छ, अन्यथा नलिनु होला।
किन
के कारणले जित्छ त? अब जित्ने कारण पनि त हुनु पर्यो उहाँको। अब
नेकपा एमाले जितेन भने म इलाममा छोडेर हिँड्ने हो। ल, म छोडेर जाने हो।
श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ, नेपाली काङ्ग्रेसको पहिला थिएँ,
छोड्नुभयो।
अहिले आएर चाहिँ रवि लामिछानेको चाहिँ धेरै चाहिँ नराम्रा कुराहरू चाहिँ मिडियामा आएको हुनाले गर्दा अब सत्य तथ्य त अब प्रमाणित हुन बाँकी नै छ। तर नेपाल चाहिँ के हल्ला हल्लाको देश भएकोले गर्दाखेरि चाहिँ
युवा नेता बिहे गरेको छैनन् कि छोरी दिने हो त?
होइन, छोरी त छैन, मैले बिहे गरिसकेको छोरी छैन।
उहाँहरूको जो जो प्रति यो पोइन्ट आउट गरेर भन्नुभएको हो, उहाँहरूको पनि आफ्नो अब केही काम गर्दाखेरिको व्यस्तता हुनसक्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ। त्यसलाई सिकोको रूपमा लिएर अब हामीले नयाँ युवा पुस्ताहरूले चाहिँ त्यसलाई सिकेर सबैजनासँग हार्दिकता बढाउँदै लानुपर्छ।
सन्जी, आत्मविश्वास कतिको छ यतिखेर? अब ठ्याक्क अब खोल्ने बेला भइरहेको छ, सब थोक कैद छ। अब त फेरि यसो हुन्छ त्यसो हुन्छ भनेर दाबी गर्नुपर्ने होइन, त्यो केही पनि छैन। के लागिरहेको छ मनमा, भित्र मनमा ढ्याङ्ग्रोले ठोकिरहेको छ छैन? ढ्याङ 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 हुन्छ नि,
त्यस्तो छैन। जुन तरिकाले म 42वटा वडामै घुमेँ, त्यहाँ जुन तरिकाको स्वागत र माया मैले पाएँ, जुन उत्साहपूर्व एउटा वातावरण पनि थियो, त्यो सबै हेर्दाखेरि म उत्साहित छु। म मेरो मनमा कुनै पनि ढ्याङ्ग्रो केही पनि बजेको छैन।
जित्छु नै भन्ने लागेको छ।
जित्छु नै भन्ने लागेको छ।
पक्का जितिन्छ भन्ने छ।
मैदानमा अब विश्वास गरेरै उत्रिने हो, त्यही कारणले जित्छु नै भन्ने लागेको छ।
अहिले चाहिँ अनि केही मतान्तरको केही आकलन यहाँहरूको
कति मतले जित्नुहुन्छ त जित्दाखेरि?
होइन, अब त्यस्तो त्यतातिर जानुभन्दा पनि
केही आकलन तलबाट रिपोर्ट आएको होला नि,
त्यस्तो गर्नु
केही तथ्याङ्क त यहाँहरूसँग पनि होला।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तो गर्नु उचित हो भन्ने मलाई लाग्दैन।
उहाँलाई अप्ठ्यारो पार्दै पार्दैनौँ तपाईँलाई। तपाईँ जतिको मान्छेलाई हामीले अप्ठ्यारो पार्ने हो त, पार्दै पार्दैनौँ। अब अर्को कुरो, दोस्रो को होला जस्तो लाग्छ? जित्ने त तपाईँ पक्का भएको हो, दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति जोसुकै भए पनि सबैजना अब यहाँ समाज परिवर्तन गर्नुको लागि, आर्थिक समृद्धिको लागि आउनुभयो, उहाँहरूलाई पनि साथ लिएर अगाडि हिँड्ने मेरो सोच छ।
कति मिलाएर बोल्नु भयो भनेको अगाडि म हुन्छु, पछाडि लाइन हुन्छ भन्ने हो।
अब तपाईँहरू मिलाएर
धन्यवाद, धन्यवाद। शुभकामना भने।
हिजो सुभाष नेम्बाङ र हाम्रो डम्बर खड्का जुन भिडिरहँदाखेरि त्यही 1 र 2मा चाहिँ 500 मतले चाहिँ डम्बर खड्का अथवा कङ्ग्रेसले लिड गरेका ठाउँमा आज आएर चाहिँ त जुन कि हाम्रो डम्बर खड्काजीको चाहिँ घटेर जुन कि 82मा झरेपछि हामीले त्यहाँ जितिसक्यौँ।
भनेको पहिलेको मतान्तर भन्दा अहिले घटेको छ।
घटेको छ हो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ जित सुनिश्चित छ।
पहिले पनि यो दुईटा वार्डमा चाहिँ कमै थियो।
कमै थियो पहिला पनि हारे जुन कि 400-500 चाहिँ लिड
एकमा अगाडि हुनुहुन्छ, दुईमा त तपाईँहरू नै अगाडि हुनुहुन्छ होइन? दुईमा सूर्यले 538 मत पाउँदाखेरि रुखले 498 मत पाएको छ। तर यता फाकफोक्थुङ एकमा चाहिँ
ऋषि धमलालाई म प्रतिप्रश्न गर्छु।
तपाईँ पनि इलाम छोड्ने तर्खरमा भने
छोडिँदैनौँ हामी इलाम। तर इलाम कसरी छोडिँदैन भनेदेखि नि डम्बरजीले त्यसो हो भनेदेखि मेरो छोरोले मिसिन चलाएपछि 1,70,000 पैसा फिर्ता गरोस् न।
तपाईँले त यो
1,70,000 रुपियाँ मैले पहिल्यै माग गरेको थिएँ। मेरो छोरोले काम गरेर पैसा दियोस् न त। नरेन्द्रमान तामाङ
अनि माग्नु भएन तपाईँले?
माग्दाखेरि दिन्छ, जोगी हुँ मागिने म। छोरो विदेश पठाउँदाखेरि।
त्यो तपाईँलाई आक्रोश पनि छ?
होइन, आक्रोश होइन। नेपाली काङ्ग्रेसप्रति म कति वर्ष वडा समितिदेखि लिएर विष्णु दाहाल वडा कार्य समिति हो इलामको नि भूमिका निर्वाह गर्ने व्यक्ति हो त म पनि हुँ, बुझ्नुभयो?
तपाईँले काम गरेको पैसा
त्यो मात्रै सुन्नुहोस्, पहिलो स्थानीय निकायको इलेक्सनमा मेरो एउटा घरबाट ल्याएको सुँगुरै खाइदियो 10,500। खोइ 10,500 कसले दिने?
माग्नु भएन?
माग्नु जाँदाखेरि पाखर सर्केर आउँछ बल दाँदेर, बुझ्नुभयो? श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ, नेपाली काङ्ग्रेसको पहिला थिएँ,
छोड्नुभयो।
पूर्वै झलल किन र हाम्रोसम्म पाखरिनको मात्रै नि ममाई जितपुर आममटे 13,900 मत खसाएर देखाउने क्षमता छ
र त्यो ग्यारेन्टीको साथ,
ग्यारेन्टीको साथ, ग्यारेन्टीको साथ।
ल,
कान्छा भनेर चिन्छ, दङ्गा कान्छा भन्यो भने पूर्वमा जिते गुरुबाबु म।
बुवा, तपाईँको नाम?
राइट कन्ट्रोल पुलिस फोर्सको।
मेरो नाम ठाकुर कटुवाल।
कसले जित्दैछ यहाँ?
डम्बर खड्का समाजसेवीले हार्दै हुनुहुन्छ, अन्यथा नलिनु होला।
किन किन
के कारणले जित्छ त? अब जित्ने कारण पनि त हुनु पऱ्यो उहाँको। अब पहिला गठबन्धन राम्रो थियो, त्यतिखेर जित्नु सक्नु भएन। बिचबिचमा अहिले चाहिँ तपाईँको चाहिँ चुनावको चाहिँ भोट माग्ने क्रममा चाहिँ एउटा टेम्पू देखेको बाटोबाट उठाउनु खोजेर हाम्रो उम्मेदवार यस्तो भन्छ, लाज हुँदैन यतिखेर भन्नु उहाँलाई।
अनि उहाँले नै अग्रसरता लिनु
उहाँले नै टिपेको अहिले लिन्छ। उहाँको पहिला पहिला चाहिँ 400 भोट अगाडि भएको ठाउँमा अहिले लिएको, अहिले 4 घन्टा फेरि तपाईँ यसको अब थाहा पाइहाल्नुहुन्छ, तपाईँहरूले नै लाइभ हुनुहुन्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
भनेपछि जित्नेको
उहाँले हार्दै हुनुहुन्छ मजाले। सुवाङ नेम्बाङ प्रष्ट। उहाँले जितेन भने हामी इलामको धेरै जस्तो नागरिक छोडिदिन्छौँ इलामै। अब यतिकै मान्छेले जित्दैन भने काम छैन।
यति धेरै लोकप्रियता के कारणले गर्दाखेरि?
के कारणले छैन त?
आउँदै हुनुहुन्छ राजनीतिमा।
सुवाङ कहिले भर्खर 42 32 वर्ष भइसक्यो इलाम जन्मेको, कसरी भर्खर आउँदैछ त?
होइन, यो चुनावी मैदानमा अथवा भनौँ राजनीतिमा त भर्खरै हो नि त।
यो तपाईँहरूको सबै यो उहाँहरूलाई खोट देखाउने बाउको सत्ता
81 आएको हो त।
त्यही त।
कसले जित्दैछ यहाँ चुनाव?
सुवाङ नेम्बाङले।
सुवाङ नेम्बाङ। यहाँ त सबै सुवाङ नेम्बाङ मात्र।
सुवाङ नेम्बाङै हो त, अनि युवा नेता उयो त, ऊ जित्ने उसले हो त नि।
लगभग कति जतिको फरक होला?
2000।
1800देखि 2000 कन्फर्म हो।
कन्फर्म।
1800देखि 2000 कन्फर्म सुवाङले।
आज 1000 मैले थप्दै 3000सम्म जान्छ।
होइन,
1000 चाहिँ मैले थपिदिएको, 1000 त मैले थपिदिएको।
यो अहिलेको यो जुन 82 मतको फरक छ, यो भनेको केही पनि
यो काङ्ग्रेसको गढको ठाउँबाट, जबकि त्यो ठाउँमा काङ्ग्रेसले 500 भन्दा माथि ल्याएको ठाउँमा अहिले हामीले लिड गरेको, उसले लिड गरेको हो त्यो। तर
सूर्यले 534 मत पाउँदा रुखले 657 मत पाएको छ।
हिजो त अनि 500ले लिड गरेको हो नि त रुखले, तर आज त 82ले मात्र अगाडि बढेको छ नि त। त्यसले गर्दाखेरि हामी जितिसक्यौँ त्यहाँ।
भनेको निर्वाचन नै तपाईँहरूले जित्ने पक्का छ?
हामीले हजुर, जित्ने पक्का हो।
अरू केही कारण छ?
कारण चाहिँ के छ भन्दा हाम्रो सुवाङ नेम्बाङको जुन कि मत मागाइ र हाम्रो डम्बरजीको मत मागाइमा अन्तर छ।
कस्तो अन्तर भनेको?
जुन कि हाम्रो डम्बरजीको जुन कि कस्तो जुन कि अलिकति दबाब अर्कालाई चाहिँ डोमिनेट गरेर होइन, दोस्रोलाई चाहिँ डोमिनेट गरेर माग्ने होइन, त्यो त जनताले बुझ्छ नि त। हाम्रो सुवाङ नेम्बाङले जति जे छ ठिक त्योभन्दा बाहिर उहाँको भोट मागेको छैन।
जस्तो धेरैले त राजाको छोरा राजै बनायो, यसपालि मत दिनु हुँदैन भन्ने पनि टीका टिप्पणी थियो नि त, बा त्यही अनुसार घटेर आएको हो कि मत फेरि पनि घट्ने हो कि?
होइन, त्यो त दाबी त हाम्रो जुन कि नेकपा एमाले दाबी गरेको छैन, त्यो त प्रतिपक्षले त भन्नु पायो नि त, राजाको छोरा राजा त उठो भन्ने। त्यसो त नेपाली कङ्ग्रेसले त दिएको छ नि त, उता पनि त अब त्यस्तै बाउ मऱ्यो छोरोलाई दिएको छ, भाइलाई दिएको छ, अथवा बुढा मऱ्यो बुढीलाई दिएको छ होइन।
जस्तो अर्को एउटा आकलन पनि नि होइन, जो अहिले पहिचानवादी उम्मेद्वार हुनुहुन्छ नि डकेन्द्र थेगिम, उहाँले अत्याधिक मत ल्याउने र सुवाङको मत घट्ने भन्ने खालको पनि टीका टिप्पणी भइरहेको छ कि?
हजुर, अहिले त दिइरहेको छ नि त त्यसरी। हजुर, होइन, मलाई त्यो लागेको छैन।
तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो टकेन्द्र सिंह थेगिमले चाहिँ नि जुन कि नेकपा एमालेको मात्रै घटाउने होइन, नेपाली कङ्ग्रेसको मात्रै घट्ने होइन, त्यो घटाउँदा दुइटैको घट्ने हो।
जस्तो तपाईँ एमाले समर्थक हुनुहुन्छ, फेरि तपाईँ पहिचानवादी पनि हुनुहुन्छ होला होइन?
तर होइन, म मात्र पहिचानवादी होइन, राई, लिम्बू, तामाङ, मगर, छेत्री, बाहुन सबै पहिचानवादी हो।
अनि पहिचानवादीले त डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ भनेर यत्रो ठुलो अभियान गर्नुभयो, सबैजना लाग्नुभयो, तपाईँलाई चाहिँ डकेन्द्र सिंह थेगिमलाई भोट गर्नुपर्छ, जिताउनुपर्छ भन्ने लागेन?
होइन, अब पहिचान जुन कि पहिचानको मात्र मुद्दा उठाएर कहिले पनि सफल हुन सक्दैन, कहीँ पनि हुन सक्दैन, यो भोलि पनि हुन सक्दैन होइन। यो पहिचानको सबै हामी पहिचान बोकेको हौँ होइन। जुन कि राई लिम्बूले मात्र पहिचान होइन, राई लिम्बू छेत्री बाहुन सबैले पहिचान बोकेको छ होइन। यो सबै जात जाति एउटै, अब नेपाल अधिराज्यभरिमा एउटा फुलबारी एउटा होइन हो, मिलेर जानुपर्छ, बस्नुपर्छ, अटिनुपर्छ भन्ने कुरा हो।
सबै मिलेर जानुपर्छ भन्ने कुरा।
तर यो अहिले पहिचानको कुरा उठाइरहँदाखेरि एउटा जातीय लडाइँ जस्तो देखिन्छ, त्यसले गर्दाखेरि यो सफल हुन सक्दैन।
यहाँ यो ठाउँमा पहिचानवादीले तपाईँहरूको मत काट्नुहुन्न। यो पहिचानको मुद्दा बोकेर डकेन्द्र सिंह थेगिम चुनावी मैदानमा हुनुहुन्थ्यो होइन, उहाँले तपाईँहरूको मत भनेपछि काट्नुहुन्न।
होइन, हाम्रो पनि काटिँदैछ, हाम्रोभन्दा नेपाली कङ्ग्रेसको चाहिँ धेर काटिँदैछ। र हाम्रो टकेन्द्र सिंह पहिला नेकपा एमालेको केन्द्रीय सदस्य हो होइन। केही उहाँलाई जुन कि सहकारी ठगी मुद्दा लाग्यो जुन 75 साल कता होइन, त्यतिखेर अब नेकपा एमाले चाहिँ केही सपोर्ट अथवा कारबाही गर्ने काम गरियो होइन। त्यतिखेर त्यही रिसले चाहिँ उहाँले चाहिँ नेकपा एमाले छोडेर चाहिँ 81 जुन पहिचानमा चाहिँ उठ्नु भएको हो होइन। एउटा कहाँ भन्दा कोशी प्रदेशको चाहिँ एउटा नाम लिएर चाहिँ एउटा त्यो मुद्दा लिएर चाहिँ उहाँ उठ्नुभयो। र अहिलेसम्मको आक्षेप कसलाई लाउनु भयो त भन्दाखेरि केपी ओलीलाई लाउनु भयो। तर के जुन कि केन्द्रले त त्यो कुरा त जान्दैन प्रदेशमा त
तर एमालेलाई त पहिचान विरोधी पार्टी भनेर भन्छन् नि,
होइन। एमाले मात्र कसरी पहिचान के नेपाली कङ्ग्रेसमा चाहिँ छेत्री बाहुन छैन होला र? होइन, छन् नि। किन नेपाली कङ्ग्रेसलाई चाहिँ त्यो कुरा आक्षेप लागेन, केपी ओलीलाई मात्र आक्षेप लाग्नुको कारण के हो त भन्दाखेरि यो हाम्रो टकेन्द्र सिंह हाम्रो थेगेमज्यूबाट चाहिँ यो मुख्य कुरो मुद्दा उठेको म मेरो व्यक्तिगत यही नै उहाँलाई म लाउँछु।
र तपाईँ यो भन्दै हुनुहुन्छ कि आजको दिनमा यदि एमाले जितेन भने तपाईँ इलामै छोड्छु भनेर अघि ठोक्का गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, होइन, नेकपा एमाले जितेन भने म इलाममा छोडेर हिँड्ने हो, ल म छोडेर जाने हो ल।
यस्तो खालको ग्यारेन्टी दिएर ठोक्का गरेर गर्दै हुनुहुन्छ यहाँ बुवाहरू अझै पनि
तर नेपाल छोडेर जाँदिनँ, नेपालभित्रै बस्छु, तर इलाम जिल्ला चाहिँ छोड्छु म।
छोडिदिने, सुवाङले मत हारे।
छोडिदिनु। हजुर, स्वाङले मत हार्यो भने म छोडेर जाने।
यत्रोजना हुनुहुन्छ, सबले सुन्दैछन् नि फेरि।
सुन्दा हुन्छ।
लाइभै गर्दाखेरि पनि के भयो?
हजुर, होइन, देखिँदैन, इलाम जिल्लामा देखिँदैन।
तपाईँको पनि त्यही हो।
म नेपाली काङ्ग्रेस श्रमिक सङ्गठनको जिल्ला उपसभापति हुँ।
तपाईँ चाहिँ के भन्नुहुन्छ त, कसले जित्दैछ चुनाव
अब चुनाव जसले जिते पनि पूर्वै झलल
भनेको?
सुवाङले जसरी जित्छ त्यसरी जित्नुपर्छ।
ए तपाईँ नेपाली काङ्ग्रेसको,
मैले प्रवेश अस्ति गरिदिए हो। नेपाली काङ्ग्रेस श्रमिक सङ्गठनको जिल्ला उपसभापति मै हुँ। के छ प्रश्नहरू गर्नु?
तर सुवाङले जित्छ भन्दै हुनुहुन्छ,
किन र कसरी जित्दैन प्रश्न? म तपाईँ पत्रकारलाई तपाईँलाई गर्दैछु। म
अनि तपाईँ पार्टी चाहिँ काङ्ग्रेस, फेरि
पार्टी काङ्ग्रेस प्रवेश हामीले गरिसक्यौँ, पूर्वै दललाई हामीले छोडिसकेका छौँ।
छोडेको कि प्रवेश गरेको?
प्रवेश हामीले काङ्ग्रेस पार्टी भन्ने त नि त्यो माथि होला तल होला। बाबु यस्तो प्रश्न त म ऋषि धमलाले फेरि प्रश्न फेरि प्रतिप्रश्न।